नमस्कार दर्शकवृन्द, आज हामी चर्चित धर्मगुरु तथा भविष्यवाणी गरेर निकै चर्चामा आउनुभएको धर्मगुरु भीमेश्वर बाबाकोमा आइपुगेका छौँ र आज चाहिँ निकै नै दुःखद खबर सुन्न साथ हामी आखिर के हो त कुरो, रहस्य के छ, भित्री रहस्य भन्ने कुरामा जान्नको लागि, बुझ्नको लागि भनेर हामी भीमेश्वर बाबाकोमा आइपुगेका छौँ। नमस्कार गुरु।
जय होस्। हृदयमा कालीले सबैको रक्षा गरून्। आजको दिन साँच्ची नै भन्दा इतिहासको खल्लो र कालो दिन हो है। एक चर्चित नेपाली, जुन भूमिमा उहाँ जन्मे पनि उहाँ नेपाली हुनुहुन्थ्यो र स्वाभिमानी नेपाली हुनुहुन्थ्यो र उहाँले इन्डियालाई भन्दा नेपाललाई नै धेरै माया गर्नुहुन्थ्यो। त्यसैले इन्डियन आइडल भएर पनि त्यत्रो 2 करोडको एउटा प्रोजेक्टलाई साइन नगरिकन नेपालमा आएर आफ्नो कलाकारिता देखाउनु भएको थियो। आज उहाँको बारेमा यो दुःखद कुरा सुन्दा यो मन साँच्ची नै रुन्छ।
अब पछिल्लो समय देशमा निकै नै घटनाहरू घट्ने क्रम जारी छ।
प्रशान्त तामाङ होइन, प्रशान्तज्यू, उहाँलाई चाहिँ भएको के हो भन्ने कुरा होइन, यहाँ धेरै मानिसले बुझ्दैनन्। हेर्नुहोस्, तपाईँले भन्दा भन्दै तपाईँका केही कुराहरू मैले काटेँ।
हजुर,
प्रशान्तज्यू उहाँलाई ठुलो तान्त्रिक विद्याले कुनै यस्ता इन्डियामा महाविद्या तान्त्रिकहरू गर्ने छन्, त्यो पनि कस्तो भने उल्टो विद्या गर्ने छन् र सदैव उल्टो काम गर्छन्, मानिसहरूलाई बाण हान्ने। उहाँको मृत्यु के भएर भयो मलाई यहाँ बसेर थाहा छ, हृदयघात भएर भयो। त्यो भनेको के, उहाँलाई बाण, वज्रबाण हानियो। त किन हानियो? नेपालीको छोरा एउटा बलिउड जस्तो ठुलो फिल्म इन्डस्ट्रीमा त्यही पनि महान एउटा कलाकार सञ्जय दत्तसँग होइन उहाँ खेल्न लाग्नुभएको,
उहाँ सलमान खान।
सलमान खान, सरी सलमान खान जस्तो एउटा चर्चित महानायक विश्वमै अब उहाँलाई चाहिँ नचिन्ने कोही पनि छैन होला। लन्डनमा चाहिँ उहाँको एउटा स्ट्याचु नै बनाएर राखेको छ भने इन्डियाको एक नम्बर हिरोमा पर्नुहुन्छ उहाँ। उहाँसँग खेल्नलाई अहिले फिल्म सुरुवात भइराखेको थियो। कहिल्यै पनि यो अब हुन त छिमेकी राष्ट्र, मित्र राष्ट्र, रोटी र बेटी भनिन्छ, तर कहिले पनि इन्डियाका तान्त्रिकहरूले नेपालका कुनै पनि व्यक्तिलाई हाई रूपमा माथि पुगोस् भनेर चाहनुहुन्न। प्रशान्त तामाङलाई पनि त्यही हो। उहाँ एउटा इन्डियन प्रहरीको एकैचोटि इन्सपेक्टर दिइसकेको मान्छे त्यो जागिरलाई राजीनामा दिएर जब नेपाललाई माया गर्न थाल्नुभयो नि, त्यो दिनदेखि नै उहाँको महादशा सुरु भएको थियो। यो मलाई थाहा थियो भित्री उसमा, र मैले विभिन्न मिडियामा पनि भन्दै थिएँ कि नेपालका कुनै यस्ता प्रसिद्ध मानिसहरू यो संसार छोडेर जाँदैछन् भनेर। उहाँ पनि एउटा प्रसिद्ध मानिस हुनुहुन्थ्यो, कलाकार हुनुहुन्थ्यो।
तपाईँको विचारमा हाम्रो जो हुनुहुन्छ प्रशान्त तामाङ, उहाँलाई के तान्त्रिक विधिले नै हो त अहिले यो हृदयघात भनेर सामाजिक सञ्जालमा आइरहेको छ, तान्त्रिक विधिले नै हो उहाँको मृत्यु?
हो, यहाँ नेपालमा हेर्नुहोस्, उहाँ त ठुलो कलाकार मान्छे होइन, एउटा भाइरल माताहरूलाई पनि होइन तान्त्रिक विद्याले बिगारेको छ। जस्तै गोरखकाली माता, उहाँलाई नै मैले तान्त्रिक विद्याबाट धेरै कामहरू यही मन्दिरबाट गरेँ होइन, उहाँलाई निकाल्न सफल पनि भएँ। उहाँलाई समेत उहाँ भाइरल भएको देखेर र अलिकति इन्डियाको बारेमा चाहिँ अलिकति विरोधै गरेर बोल्नुहुन्थ्यो होइन, त्यो कारणले एउटा तान्त्रिकले यसरी हानिदिएको थियो कि होइन, जहाँ चाहिँ उहाँको मुखदेखि यो सबै सुकेको थियो, बेलैमा मेरोमा आउनुभयो र मैले त्यो बाणहरू तान्दिएँ, निको गरिदिएँ। अझै पनि केही वस्तुहरू उहाँसँग छ, यही मिडिया मार्फत भन्दैछु, उहाँलाई पनि एकचोटि फेरि गर्नु छ। फेरि अब प्रशान्त तामाङ मेरो न त उहाँसँग मेरो कुनै रिलेसन थियो, न त कुनै नम्बर थियो, न के थियो।
तर मैले विभिन्न मिडिया मार्फत चाहिँ नेपालका केही प्रसिद्ध व्यक्तिहरू चाहिँ छोडेर जाँदैछन् भन्ने एउटा नि हामीलाई गुरुले यस्तो बाध्य बनाइदिनु भएको छ कि मृत्यु र जन्म तोकेर नभन र मान्छेको नाम नभन भन्नुहुन्छ कि। यहाँ मैले केही ठुला नेताहरू पनि यो पृथ्वी छोडेर जाने देखिराखेको छु क्या, उहाँहरूको नाम भन्नु मिल्दैन।
त्यसो त अब हामी नेपाली भइसकेपछि हाम्रो देशको जो कलाकार भनेको त देशको गहना हो हैन? अब गहनाको त्यस्तो अपमान जो त्यति मृत्युसम्म पुर्याइसकेपछि त त्यसको नाम भन्दा त के हुन्छ, नामै खुलाइदिनुहोस् न त। तान्त्रिक विधि, जसले तान्त्रिक विधि गरेर आज मर्न बाध्य, जो मर्न नै पर्यो, उहाँको मृत्यु नै भयो हैन?
कसको?
प्रशान्त तामाङलाई त्यो कालो जादु गर्ने जो हुनुहुन्छ, तान्त्रिक विधि गर्ने, उहाँको नाम खुलाइदिनुहोस् न।
अब उहाँ इन्डियन मान्छे हो होइन, उहाँ इन्डियन मान्छे हो, फेरि बस्न पनि उहाँकै त्यो दार्जिलिङ साइडतिरै बस्नुहुन्छ होइन, र प्रशान्त तामाङको नजिककै मान्छे पनि हो। अब यसरी अहिले त अब लोकै यस्तो छ कि फल्ना भनेर आरोप लगायो भने होइन जेलै पनि जानु छ।
ठिकै छ, त्यसै तपाईँले नाम नभन्नुभयो भने उहाँको के साइनो पर्छ मिल्छ भने खुलाइदिनुहोस् न त। प्रशान्त तामाङको नजिकको मान्छे भएपछि साइनो खुलाउनुलाई।
साइनो त होइन होइन, उहाँ एउटा कालो कपडा लाउने अघोरी तन्त्र लिएको कालो विद्या लिएको बाबा हो।
बाबा हो, बाबाले नै त्यसोमा गरिदियो
हो अहिले उहाँ बनारसको शमशान घाटतिर बस्नुहुन्छ।
भनेपछि आफ्नै शत्रु खोज्नलाई टाढा जानु पर्दैन भन्ने कुरो आज प्रशान्त तामाङको मृत्युले पनि चिनायो।
चिनायो। उहाँको एज हेर्नुहोस् न, उहाँको एज हेर्नुहोस्, उहाँको डाइटिङ हेर्नुहोस्, उहाँ एउटा इन्डियन प्रहरीमा छनौट भएको मान्छे, हेल्थ हेर्नुहोस्, आजसम्म उहाँको हेल्थमा कुनै पनि प्रब्लम आएको थिएन होइन। 81 जब त्यो इन्डियाको सलमान खान जस्तो महान कलाकारसँग फिल्म खेल्नु होइन, अनि सडन मृत्यु हुनु, अब कतिले भन्यो भने पागलले भन्यो, बौलाले भन्यो भन्छन् होइन। तर आज अमेरिकामा पनि नि बोक्सी विद्या पढाइन्छ,
बोक्सी विद्या पढाइन्छ,
अमेरिकामा बोक्सी विद्या पढाइन्छ,
त्यो लिगल्ली हो?
लिगल हो, युनिभर्सिटी छ
बोक्सी विद्या पढाउने लिगल्ली?
लिगल्ली अमेरिकामा छ, ब्राजिलमा छ, अनि अब अफ्रिकातिर त कुरै नगर्नु, संस्कृत पनि पढाइन्छ, तान्त्रिक विद्या पनि पढाइन्छ। जर्मनमा तान्त्रिक विद्याको ठुलो युनिभर्सिटी नै छ होइन, जहाँ चाहिँ अहिले हिप्नोटिजम गरेर उहाँहरूले सानो सानो दाँतको अपरेसनहरूलाई एनास्थेसिया जस्तो औषधि नदिकन हिप्नोटिजम गरेर गर्नुहुन्छ भने अब केही पनि छैन कि एउटा मान्छेलाई सिध्याउन नि, उहाँको कपडा अथवा कपाल पाइयो भने नि 21वटा सियो भयो भने पुग्छ कि, केही गर्नै पर्दैन कि,
त्यो तपाईँले नै सक्नुहुन्छ, गर्नुहुन्छ?
सकिन्छ। तर हामीलाई यस्तो कार्य गुरुले कहिले पनि नगर्नु, तिमी मार्ने शत्रु भए पनि त्यसलाई नगर्नु भन्नुहुन्छ होइन। त्यो मैले गरेको छुइनँ। तर हामी जस्तो योगीले सराप्यो भने पनि मानिसको मृत्यु हुँदो रहेछ भन्ने कुरा होइन, मै आफैले पनि प्रमाणित गरेँ। मेरै नजिकको एकजना अब भनौँ मेरै आफ्नो वडा अध्यक्ष हुनुहुन्थ्यो होइन, उहाँले मेरो कार्यकालसम्म तँलाई सिफारिसै दिन्न भन्नुभयो। थुप्रै मान्छेहरू हुनुहुन्थ्यो होइन, मैले तपाईँको कार्यकाल पुरा गर्नै दिन्न भनेर मैले यसरी तिनचोटि थुकेर माटोमा थुकेको थिएँ होइन। केही गरेको होइन, प्रभु मलाई क्षमा गर्नुहोस्, केही गरेको होइन, मेरो कालीले म माथि गरेको दुर्व्यवहार हेर्न नसकेर होइन उहाँ जानुभयो त, अहिले ओडामा हुनुहुन्न त,
भनेपछि तपाईँले तिनचोटि थुक्दा नै वडा अध्यक्षको मृत्यु।
भयो।
तपाईँ त भनेपछि तपाईँसँग त हामी त अब बोल्न पनि डराउनु पर्ने भयो त।
होइन होइन, त्यसरी कहिले पनि, किन म कहिले कसैलाई अत्याचार गर्दिनँ, म मार्ने शत्रुलाई पनि मैले श्राप दिनँ होइन। त्यो बेलामा के आयो, त्यो पनि खोलाको किनारमा थियो कि होइन, खोलाको किनारमा थियो। मलाई पनि रिस उठ्यो होइन, मेरो एउटा 93 वर्षको बुवा बिचरा त्यो ओडामा आउनु भएर होइन, म मृत्यु हुनुभन्दा अगाडि नै अब यिनीहरूलाई चाहिँ के अरे जग्गा जमिनहरू बाँडिदिन्छु, भिन्न राखिदिन्छु भन्दाखेरि उसले सिफारिस दिएन क्या।
हजुर।
किन दिएन भन्दाखेरि नि म उसको ठाउँको भोटर होइन। यहाँ यतिसम्म अत्याचार हुन्छ तपाईँको विदेशमा। त्यही भएर यो तन्त्र नि गनाउने तन्त्र हो भनेको कारणै त्यो हो। र मैले बारम्बार भनेको थिएँ, च्यालेन्ज दिएर भनेको थिएँ प्रचण्डज्यूलाई, सीतादाल मृत्यु भएको अहिले पनि हेर्नु, सीतादाल मृत्यु भएको 13 दिन पछाडिको भिडियो हो, अहिले पनि हेरे हुन्छ। 3 वर्षभित्रमा माओवादीको म रहँदैन प्रचण्ड, र तपाईँलाई पृथ्वी दोष छ, तपाईँको सरकार 1 वर्षभन्दा टिक्दैन भनेको 27 गते सीतादाल बित्नुभएको 27 गतेको दिनै उहाँले प्रधानमन्त्री कार्यालयबाट कुम्लो काम्लो बोकेर होइन बाहिर निस्किनु परेको थियो कि। अझै पनि मान्छेले तन्त्रमा विश्वास नगर्ने। रवि कतिचोटि कतिपटक चाहिँ के अरे छुटेनन्, तर जब रविको बहिनी यहाँ आउनुभयो, मैले हेरेँ हेरेर ठ्याक्कै थाहा पाएँ यो कारणले भनेर। त्यहाँपछि मैले गरेँ, मैले च्यालेन्ज दिएर भनेको थिएँ अब रवि छुट्छ, छुट्यो।
तपाईँले केही तन्त्र विधि केही गरिदिनु भयो कि रवि छुट्नको लागि, रवि लामिछाने छुट्नको लागि, जो रवि लामिछानेको बहिनी यहाँ दबाईभाटा आइसक्नु भएपछि विधिले पनि?
तन्त्र विधि बागमतीमा गएर त्यत्रो पूजा गरेको त्यो हजारौँ, त्यहाँ त तपाईँको लाखौँ लाखौँ जनताले हेर्नुभएको थियो त, त्यो त तपाईँहरूको मिडिया आइपुग्नु भएको थियो त।
ए अँ हो, हामी पनि गएको थियौँ, त्यो पशुपतिमा गर्नुभएको थियो है।
हो, मैले तोकेर दिन तोकेर भनेको थिएँ एक दिनमा छुट्दै हुनुहुन्छ भनेर।
ल ठिक छ, अब हामी भिडियोको अन्त्यमा पनि छौँ, हजुरसँग फेरि पनि हामी जोडिने नै छौँ। अहिलेको लागि भने धन्यवाद गुरु।
हस्, तपाईँलाई पनि धन्यवाद। नेपालमा चुनाव हुँदैछ, तर यो शान्तिपूर्ण हुँदैन होइन। शान्तिपूर्ण चुनाव होस् भन्न चाहन्छु म, तर शान्तिपूर्ण रहँदैन होइन। त्यसैले एउटा नेतृत्व वर्गले सफल नेतृत्व गरिदिनु होला भन्ने चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।